सम्पूर्णमा सेवा नै, म राजु राई, सक्षम फाउन्डेसन र गायक पनि। र विशेष तपाईँहरू समक्ष भिडियो आज बनाउँदैछु, किन भन्दाखेरि जुन प्रेस मार्फत बोल्दैछु है, किन भन्दाखेरि चाहिँ हामीले रकम दिँदैछौँ, तर कस्तो प्रकारले म्यानेज गरेर त्यो हामीले आज भन्नुपर्छ, अलिकति छ। आज चाहिँ हामीले रकम दिँदैछौँ रबिना थापा, जो नेपाली पाखा लोवर राजबाडीबाट हुनुहुन्छ। उहाँलाई हामीले दिँदैछौँ 42,000 रुपैयाँ है, 42,000। तर उहाँको त्यत्रो रकम उठेको त थिएन एक्चुअल भन्दाखेरि हामीले बिरामी तिनजना चारजनालाई हामीले अहिले गर्दछौँ। अन्त प्रोग्राम जुन अहिलेको पानी घरिको पानी घरिको मान्छेको कमीले गर्दाखेरि हामीले जति जति उठ्दछ अलिक हार्डली नै हामीले गर्दछौँ। किन भन्दाखेरि पानीमा पनि हामीले जब तक पानी सुरु हुँदैन तब तक हामीले गरिरहेको छौँ। यस्तो प्रकारको त्यो आफ्नै हो हाम्रो, र पनि तपाईँलाई भनिदिएको। जुन रबिना थापाको उठेको रकम चाहिँ हामीले यति त हामीले गरेको थिएनौँ, यति उठ्ने पनि होइन। किन हामीले गर्ने तरिका तपाईँको सिर्फ गीत मात्रै गाएर है, कसैलाई एक रुपियाँ हेरेसमेन्ट छैन। हामीले कसैको दोकानमा जान्नौँ र हिँड्दा गरेको मान्छेलाई जबरजस्ती उठाउने छैनौँ हामीले। त हामीले गीत राम्रो से राम्रो गीतहरू प्रस्तुत गरेर उठाएको रकम चाहिँ हामी दिने गरिरहेको छौँ र तिनजनालाई हामीले दिनेछौँ है। र अहिले भने चाहिँ रबिना बहिनी बिचरा उहाँको चाहिँ हिजो अपरेसनबाट निक्लिने, हिजो सक्सेस भयो, किडनी ट्रान्सप्लान्ट एकदमै सक्सेस भयो।
हिजो बेलुका
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई इमिडिएट चाहिएको हुनाले गर्दा चाहिँ यति रकम दिँदैछौँ। तर हामीले उहाँको प्रोग्राम गर्नु छोडेको छैनौँ, हामीले यसको बादमा पनि हामीले गर्नेछौँ। यो प्रेस चाहिँ हामीले किन भन्दाखेरि चाहिँ अब गरिहाल्नुपर्छ फर्स्टमा डकुमेन्ट्रीको लागि, तर पछि हामी दिँदाखेरि चाहिँ हामीले आफ्नै पेजबाट र समाजकै उयोबाट गर्छौँ, हामीले प्रेसमा आउँदैनौँ। तर उहाँको प्रोग्राम सकिएको छैन। अहिले घरि चाहिँ हामीले यति चाहिँ उहाँको समाजको मान्छेहरूलाई चाहिँ 42,000 रुपिस दिँदैछौँ।
धेरै धेरै धन्यवाद सबैजनालाई हैन, सबैले सहयोग गरिदिनु भएको छ दार्जिलिङवासीहरूलाई धेरै धेरै धन्यवाद। राजु भाइलाई पनि धेरै धेरै धन्यवाद।